हिँड्ने है पूजा खानु। दोकान घर आइपुगेँ। चिसो दिनु नि मलाई। केटाकेटीसँग हिँड्नु पर्ने अब घाम आइरहन्छ, चढ्नु अब सुरु हुँदैछ। साथीहरू बाटो निस्क्यौँ है। अब चाहिँ यसो छ बाटो चाहिँ निशान डाँडा भन्ने ठाउँ आइपुग्यो। यो देखि आइपुग्यो। यहाँनिर रहेछ पूजा गर्नु प्रसाद आइसक्यो, अब चाहिँ खाने हो। युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ ढिलो ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। अहिले चाहिँ कति बज्यो भने ठ्याक्कै 1 बज्न आँटेको छ। अनि आज पनि घाम लागेर गर्मी नै छ, तर हिजोको भन्दा चाहिँ अलिक कम घाम लागेको जस्तो लाग्छ मलाई चाहिँ। अनि अहिले चाहिँ फुलचुङ्गे सुतिरहेको छ। अनि फुलचुङ्गे सुतेको बेलामा चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ ब्लग स्टार्ट गरेको। अनि आज चाहिँ कहाँ जान्छु भने मास्तिर पूजा छ गाउँमा, आथी गाउँमा। अनि त्यहाँनिर बोलाइराख्नु भएको छ मामाले। अनि त्यही भएर चाहिँ पूजामा जानुको लागि चाहिँ रेडी पनि भएको। तर फुलचुङ्गे उठेको छैन, 1 बजी जाने भनेर सल्लाह गरेको। माथि मम्मी पनि जानुहुन्छ, तर नानी उठेको छैन। अब हेरौँ नानी उठिसकेपछि चाहिँ जानुपर्ने हुन्छ फुलचुङ्गेलाई लगेर। अनि माथि उकालो हो नि त, अनि हिँडेर जाँदा त 40-45 मिनट त लाग्छै होला नानीसँग। अनि त्यही भएर यहाँ टेम्पोमा जानु कि हिँड्दै जानु कि भन्दै कन्फ्युज भइरहेको छु साथीहरू। त्यहाँ चाहिँ के को पूजा भन्नुहुन्छ भने त्यहाँको हजुरबा खसेको हिजो 1 वर्ष पुग्यो। अनि हिजो वर्ष दिने सकेर चाहिँ अनि घर पूजा, घर चोखाउनुको लागि चाहिँ पूजा गरेको। अनि त्यही भएर चाहिँ हामी यहाँ मदेखि यता मासतिर सबैजनालाई बोलाउनु भएको छ। अरू चाहिँ बिहानै सघाउनु ओर्नु जानुभएको छ होला। अनि म चाहिँ अब सघाउनु जानु त नानीले दिँदैन। अनि त्यही भएर चाहिँ अब पूजा सकिन आँट्यो होला, प्रसाद खानु मात्रै जान आँटेको। जानुभन्दा अगाडि चाहिँ ब्लग स्टार्ट गरिरहेको छु आज चाहिँ ढिलो भए पनि। अनि ल साथीहरू हेर्दै गर्नु होला मेरो भिडियो। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि सो यति भन्दै अहिले चाहिँ फेरि भेट्नुपर्छ। ल साथीहरू हिँड्ने है पूजा खानु। अब चाहिँ यहाँ फुलचुङ्गे भन्ने रुन्चे उठेर रुइएर कपाल कोर्नु पनि दिएन त्यसको। अनि यसरी अब टेम्पो पनि खोइ बोलाइएन पुरा। अब आज चाहिँ एक्सर्साइज हुने पर्यो साथीहरू। यस्तो छ अहिले चाहिँ फेरि घाम अहिले छैन, यसरी घाम आउँदै निप्दै आउँदै गर्दैछ नि त घाम चाहिँ। अनि त्यही शीतल शीतलै जस्तै छ। अनि पर नन्द बहिनी पनि हुनुहुन्छ नि त, अनि भान्जा पनि छ, अनि ऊ पनि सानो नानी नै छ उसको पनि। अनि त्यही भएर साथसाथी हुँदैछ, हिँडेरै जाऊँ न त भनेर फेरि बोकेर हिँड्दैछु म। अनि यहाँ दोकानबाट फेरि अब चिसोहरू लानुपर्ने हुन्छ। अब बिहान भयो त फुलहरू अब फलफुलहरू लानु हुन्थ्यो नि त। अनि अब अहिले त दिउँसो गइएको छ जुठो मुखमा। अनि त्यही भएर चाहिँ चिसोहरू किनेर लानुपर्ने छ। दोकान घर आइपुगेँ। को को छन्? मामा हुनुहुन्छ दोकानमा। छाता त पानी ए घाम पनि आउँदैन त। मामा चिसो दिनु नि मलाई, चिसो र आधी किलो चिनी दिनु नि। चिनी आधी किलो चिनी एउटा चिसो। पूजामा माइजूहरू चाहिँ गइसक्नु भएको छ, अन्त रोटी पोल्नु होला। अहिले त हिजो पनि यही खाएर होइन। ल रुन्चे। अनि ल यहाँ माथि घर आइपुग्यो। चिसो त भान्जाले यस्तो छ है, यस्तो केटाकेटीसँग हिँड्नुपर्ने अब उकालो। यो झन् ऊ कपाल बाँध्नै नदिएर उठेर रुएर, अनि झन् अहिले त फेरि शीतल शीतलै छ। अनि त्यही भएर फेरि लिएरै आएको।
नगर न, माथि म जुस किनिदिन्छु।
40-45 मिनटमा पुग्छ होला।
खै छोरा, यो हुँदैन।
ए उसले खानु खोजेको पो होला। अनि अब यसलाई नि उत्रिनु हतार परिसक्यो।
खोइ गाडी कहाँ खाली त्यो होइन।
घाम आउँदै निप्दै गर्दैछ साथीहरू। ल अब जाने हो, चर्कै छ पूजा खानु जानु भने। ल साथीहरू हामी चाहिँ भर्खर यहाँ मसानी खोलामा त आउँदैछौँ। अब यहाँदेखिको उकालो जाने सर्टकट यता हो नि त मेन बाटो त, यताबाट अलिक छिटो हुन्छ कि भनेर के गर्नु,
नानी आउँछ भित्र।
छिटो त के छिटो चार पाउले गर्नुपर्छ होला। अनि यहाँ त्यति यसो अलिअलि भिडियो गर्दै हिँड्दैछु म चाहिँ। आफ्नो त सानो छ, एकछिन पनि हिँड्दैन। आमामामा यहाँदेखि त झऱ्यो भने त गयो त नि फेरि मसाने खोलाइ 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 खोलाइ। यस्तो छ उकालो, भान्जा त हिँड्छ अलिअलि। के आयो हौ खोइ, अब त टेम्पू के को आवाज सुनेपछि हेर्नु मन लागिहाल्छ। बाइक कराएको होला, फेरि घाम लाग्यो, छाता निभायो फेरि घाम लाग्छ।
अब जङ्गल पस्यो त
तर अब त यहाँ सबै जङ्गलै जङ्गल छ नि त, अनि शीतल हुन्छ हुन्छ। यहाँ त अहिले चाहिँ घाम आइरहन्छ। यस्तो छ। हामी त तलबाट आएको।
अलि उता शीतलमा उभिने नि हौ।
अब के गर्नु त, भिडियोको लागि होइन घाम सहँदै यहाँ भिडियोको लागि होइन घाम सहँदै भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु। आमामा ल बल्लले अलिक शीतल भयो यहाँनिर चाहिँ। होइन त्यस्तो आउँदैछ खोलाबाट, यस्तो एक राउन्ड घुमेर आउनुपर्ने हुन्छ। हाम्रो चाहिँ उता टिनहरू अलिअलि देखेको गाउँ।
कति
अब यो त केही होइन साथीहरू, भर्खर उकालो चढ्नु अब सुरु हुँदैछ। यस्तो उकालो कति छ, के गर्नु साथीहरू, गाह्रो छ। ल साथीहरू, यस्तो ठाडै उकालो जानुपर्ने हुन्छ अब चाहिँ। ए भिडियो गर्नु अब सक्दैन, एकछिन स्टप गर्नुपर्ने हुन्छ, सास बढिसक्यो यहाँ। ओ ल साथीहरू, बाटो निस्क्यौँ है अब चाहिँ। यताबाट आउने हो अनि यता उकालो जाने, हामी यता सर्टकट बाटो आइहिँडेको।
आफै त्यो भयो अलिअलि हावा छाताले छोपेर
आमा मुटु नै निस्केला, निस्केला यत्तिकै भइसक्यो साथीहरू।
अनि यसो हावा आउँछ शीतलमा उभिने नि।
गाह्रो छ गाह्रो, के गर्ने, यतिको सर्टकट नआउँदाखेरि नि फेरि झन् लामो हुन्छ त एउटा घुमौरे बाटो।
यता हावा आउँछ अलि छेउमा उभिने नि।
त्यहाँबाट ऊ फुलचुङ्गालाई फेरि उभ्याउनु हुँदैन, बट्टारिएर गरिहाल्छ, के उभिनिदिन्छ र। झन् रुखको ओजेलको ठाउँ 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 ठाउँमा छ र। अब यहाँदेखि पनि यस्तो उता माथि जाने हो, तर हामी चाहिँ यहाँदेखि सर्टकट छिर्छ अनि फेरि सर्टकट बाटो छिर्ने।
गर्मी भयो क्या, छाता अलिअलि हावा पनि छाताले
अब एक राउन्ड छ, त्यहाँदेखिको फेरि एक झमक भने चाहिँ आउँछ। अब यहाँ सधैँ हिँडिराख्ने टुई टुई हिँडेर त 20-25 मिनट जस्तोमा पुग्छ होला। हामी औँसी पुर्ने आउनेलाई त त्यही पनि नयाँ नानीसँग दुई बज्न आँटिसक्यो साथीहरू। ओहो यस्तो छ बिरालो बाटो, यताउता सर्टकट हिँड्नु। यता हो मेन बाटो जाने, गाडीहरू कुद्ने,
त्यताको बाटो पो लाग्यो।
अनि यता चाहिँ सर्टकट छिटो पुग्ने। के गर्नु, बाटो त उकालो छ, अप्ठ्यारो, यस्तो छ बिरालो।
सजिलै बाटो हिँडेर भने नि।
अनि के गर्नु, एक राउन्ड घुम्नुपर्छ। आइ माथि हिँडिसक्यो बहिनीहरू। ओहो भरे त ओह्रालो पर्छ, सजिलै हुन्छ जानु चाहिँ चर्को।
कसरी लगाएको टिको पनि यहीँ माग्नु।
यस्तो सानो न बाटो।
त्यो लट्ठी पनि यहीँ
ल साथीहरू, यस्तो छ बाटो चाहिँ, गाह्रो छ। फर्स्ट टाइम होला फुलचुङसँग यसरी हिँडेको, म चाहिँ बोकेर हौ। आमामा ल ए साथीहरू, हामी चाहिँ हिँड्दैछौँ है अझै बाटोहरू। हामी यहाँबाट सर्टकट निस्केर अनि त्यहाँनिर एकछिन थकाइ मारेर फेरि हिँड्यौँ। अनि अहिले चाहिँ फुलचुङको मामले बोकिरहेको छ फुलचुङलाई चाहिँ, अनि म चाहिँ चिसो बोकी हिँड्दैछु। यो चिसो पनि भारी नै छ छनु चाहिँ।
यो हो नि त मेन बाटो हिँड्ने चाहिँ। अनि हामी चाहिँ अलिक सर्टकट छिटो भनेको उस्तै रहेछ नानीसँग, झन् भिरालो बाटोमा रिङ्गाटै छुट्यो मेरो त झन्। धन्न रुखपातले घाम चाहिँ छेलिएको छ र हिँड्नु सजिलो। ए ओ फुलचुङ्गे हिँड्नै मान्दैन, एकछिन उभिनै मान्दैन। भान्जाले पनि बिचरा बोक्नै लाउँदैछ। अब यो जङ्गल कटेपछि चाहिँ गाउँ आउँछ, अनि त्यहाँदेखि चाहिँ फेरि अलिकति उकालो हिँड्नुपर्छ, अनि चाहिँ आउँछ पूजा घर। ल साथीहरू, अब चाहिँ गाउँ आइपुग्यो, जङ्गल कट्यो। अब चाहिँ यहाँदेखि उता चाहिँ गाउँ छ, निशान डाँडा गाउँ। अब चाहिँ आइपुग्यो। यस्तो छ बाटो। यहाँनिर हेर्नु साग, साग, माथि माथि हेर्नु न गाउँहरू। ल साथीहरू, निशान डाँडा भन्ने ठाउँ आइपुग्यो फाइनली। मैले योभन्दा अगाडि नै दुईवटा भिडियोमा हालिसकेको छु होला, तर कोही बेला अर्कै बाटो आइन्थ्यो, कोही बेला अर्कै, कोही बेला टेम्पोमा आइन्थ्यो नि त। अनि आज चाहिँ हो हिँडेर आएको, जङ्गलको बाटो हिँडेर आएको नि त। अनि यस्तो छ यहाँतिरको ठाउँ। यहाँ छ निशान डाँडाको स्कुल। अनि यहाँदेखि पनि ऊ यहाँ माथि, ऊ यहाँ तल देखेको माथि होइन, यहाँ तल देखेको घरमा जानुपर्ने हो अझै। यहाँनिर पानी खाएर जाने होला। ओहो हो, केटाकेटीले गलायो। मेरो नयाँ छाता हेर्नु न, नयाँ छाताको ओह त्यो टुटी नै कहाँ हो, झरेको थियो भेटाएर। ओ भान्साले फेरि
हिउँदोमा जाने होइन माइतीको नातिहरू एउटा
पानी चिसो छ त,
यहाँ त झन् गर्मी रहेछ है।
गरमै छ त। अब एकछिन बिसाएर त खानु होला। आमामा हापेको बेला कि धापेको बेला खाएर फेरि यहाँ।
बसेन कि अलिक
ल हामी चाहिँ फेरि थकाइ मारेर पानी खाएर हिँड्यौँ अब। ऊ त्यहाँ ऊ यहाँनिर देखेको हो पूजा घर चाहिँ,
बुम बुम
त्यहाँनिर जानुपर्ने हुन्छ। अब अहिले चाहिँ अलिक शीतल पनि भयो।
ल भयो तेरो गाडीमा
यहाँनिर छ स्कुल चाहिँ, निशान डाँडाको स्कुल। यस्तो छ त गाउँ। आमा बल्ल बल्ल शीतल पनि भयो, थकाइ पनि मारेर होला। अब चाहिँ अहिले त घाम त्यस्तै, उकालो त्यस्तै, अहिले चाहिँ यतिको अलिक सम्म छ नि त। ओहो चर्को छ केटाकेटीसँग। अस्ति नै होइन कति हो के बेला पो यहाँ बिहेमा आएको थियौँ हामी, यता मामा ससुराको छोराको बिहेमा आएको थियौँ। अहिले चाहिँ यता तेर्सो हो पूजा घर चाहिँ। अनि हामी आएको त्यो सेतो अलिअलि देखेको बाटो त्यताबाट। यस्तो छ निशान डाँडा ठाउँ। फुलचुङ्गे पनि अब चाहिँ यसो अब अलिक खेल्न थाल्यो होला नि, अलिक शीतल भयो होला होइन।
के कराएको त?
यहाँ त सबै टिनै टिन मात्रै देखिँदो रहेछ त। यता अलिक तलतिर छ नि त घर चाहिँ, अनि यो बाटो चाहिँ मासतिर छ। यतातिर त बाँदर आउँदैन क्या, अब कोला त अनि ऐसै छ त
खाने बाँदर के नि, बाँदर आउँदैन त।
कोलाहरू। ल मकैहरू यतातिर भइसकेको छ, यतातिर त मकैहरू।
कहाँ जाने?
त्यहाँ हो पूजा घर चाहिँ। कहाँ यता आएको? यहाँ भिडियो बनाउँदैछु। हिँड्न हिँड हिँड मामसँग।
छि छि अघि पर
आमा तल्लो निशान डाँडा पो दामी देखेँ त यहाँदेखि त। हो त्यो चाहिँ तल्लो निशान डाँडा। त्यहाँदेखि त सबै धरान बजार, ऊ पर पर धरान बजार हेर्नु न।
यताबाट जानु होला उता। अनि बाटो बाटो त फेरि परै पुग्छ त।
यो देखेको गाउँ चाहिँ तल्लो निशान डाँडा भन्छ।
त्यहाँबाट त्यहाँबाट छ होला,
आमामा हेर्नु, यही बाटोबाट नै आइपुग्छ हुन्छ यहाँ।
त्यहाँबाट होइन नि त, उ त्यो बाख्रा पठाइरहेको त्यता
धरान एरिया, धरान बजार।
आमामामा मकै त बटारिएर आएछ त थापा टोलमा त।
यहाँदेखि अझै बेलुका भएपछि कति राम्रो देख्थ्यो होला। यहाँदेखि पनि राम्रो देखिरहन्छ। यता यो चाहिँ माथिल्लो निशान डाँडा। यता यहाँ डाँडाबाट पो राम्रो देख्दछ त। फुलचुङ भाइ भन्दै ल आइपुग्यो हामी पनि। सकेको छैन कि क्या हो पूजा त। ए
नवम्यां तिथौ भौमवासरे श्री सूर्यः वृष राशि
सकेको छैन कान्छी? ए विष्णु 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 खै यहाँ माइजू।
आमा त उतै हुनुहुन्छ होला ल।
ए ल पूजा त सकेको रहेनछ, हामी त आइपुग्यौँ त, छिटो भयो क्या हो। अहिले कति
मोबाइल हेरेर हिँडेपछि बाटो देखिँदैन।
2:30 जस्तो भयो होला, पूजा सकेको रहेनछ। ल साथीहरू अब थकाइ मार्नुपर्छ। यहाँनिर रहेछ पूजा गर्नुभएको भित्र। ल है माइजू आइ। अनि यहाँनिर यहाँ के के गर्नुहुँदैछ। ल साथीहरू अब यहाँ पूजा गर्नुहुँदैछ, सकेको छैन। अनि हाम्रो गाउँको सबैजना आउनुभएको यता हावा खानु हुँदो रहेछ। हामी पनि गर्मी भयो नि त, अनि त्यहाँ पर रुखको फेदमा बस्नुको लागि चाहिँ हिँडिँदैछ। मम्मीहरू गइसकिसक्यो। ओ बिहानै आएको? ए हिजै आएको? अनि यहाँनिर सबैजना शीतल ताप्नु हुँदो रहेछ। यहाँदेखि चाहिँ निकै टाइम पो लाग्दछ नि
अब सिद्धिनु आँटेको होला हौ।
हो। अन्त 2:30 भइसकेछ।
लाखबत्ती बाल्ने रहेछ त, ढिलै हुन्छ नि।
ए लाखबत्ती पो बाल्न आँटेको, म त भन्नै आएन गरेको
यहाँ बस्नु नानी त
खै। ल ए साथीहरू पूजा चाहिँ बल्लले सकियो।
यही होला, यिनीहरू होला घिउ बिनाको।
अनि यहाँनिर छ अचार, यहाँ छ खै अलिकति थाल माइजू, यहाँ रोटी देखाइदिउँ।
के रोटी लो यहाँ छ है रोटी,
यहाँ छ सेलरोटी,
यस्तै हारीमा थियो रोटी त, यस्तै भएको थियो होइन र मै
यता अपुङ्गो।
अपुङ्गो छ।
यो त घिउको हो।
सुन न
सुङ त मेस्ना घिउैको हो।
थाहा पाउँदैन नि तपाईँलाई।
के भयो घिउ बिनाको रोटी खोजे।
ऊ माइली बोजूलाई चाहिँ थाहा छ हौ।
दिदी
लजाइदियो क्या।
यहाँ माथि माथि लगाएको थियो होइन र घिउको?
ए यहाँ पञ्चामृत हात चाहिँ अब बारीमा बसेर कस्तो भइरहेछ।
ए नघिउको
सुप छ यहाँनिर एक खोसी।
झोल त नि बोटुको लानु, अनि एउटा कितली जस्तो छैन, कितलीमा हाल्दै दिने हौ।
दिँदैन।
कितली त अनि दाना झर्छ र
लु
मिठो हो।
म चाहिँ यहाँनिर
पञ्चामृत खुवाइदिएको यहाँ अरे दिए अरे अझै
गुलियो थिएँ अनि मिठो लाग्यो होला नि त्यही भएर।
दिए।
लु अब चाहिँ प्रसाद खाएर घर जानुपर्ने हुन्छ।
ओम स्वस्ति त्यति भए हुन्छ। स्वस्ति स्तुति आराधना कुशलमस्तु चिरायुरस्तु गृहस्थ वृद्धि समृद्धि तस्तु सन्तान शाखा हरिभक्तिरस्तु। सन्तानले धेरै शिक्षा दिउन्, रोग व्याध नलागोस्, मनोकामना पुरा होस्, पुरा होस्। धेरै भिड छैन, सक्नु पर्यो है, लगाइदिनु पर्यो। जनवर्त बलि राजा धनवेन्द्र महाबल
केटाकेटीले यहाँ बस्नै दिएको छैन।
सबै राम्रा हुन्। बत्ती बाले पनि यो डोरीले देख्यो होला नि त।
ल साथीहरू, हाम्रो चाहिँ प्रसाद आइसक्यो, अब चाहिँ खाने हो।
बाबा ल्याइदिए बुवाले।
उता छ मम्मीको
धन्यवाद, राम्रो होस्।
खै कताको सब्जी?
सुप, यता रोटीहरू।
यहाँ दिँदा नानी मलाई।
लु धन्यवाद है, यो मजाको होस्, मजाको होस्,
मलाई झोल मात्रै चोक्टा होइन, यहाँ चोक्टा चाहिँ यहाँ हाल्नु। मलाई यहाँ झोल मात्रै दिएन नानी, यो झोल मात्रै यहाँ चोक्टा हाल्दै अलिअलि, यहाँ अलिक चोक्टा हाल्दैन, लु यहाँ झोल मात्रै हाल्दै
मजाले। राजा पूजामा
झोल मात्रै चोक्टा
सिधा बनाउनु त ठुलो पनि त्यो
यहाँ सम्झिनु है।
खाइसक्नु भएको छैन नि।
लु बस्नु यहाँ बोलाउँछु बस्नु बस्नु सम्झिनुलाई
म
ठाउँ उयो भएन क्या।
हुन्छ ल अब साथीहरू खाइसकेर भेटौँ ल।
हाँस्नु त।
ल साथीहरू, हामी चाहिँ खाने बित्तिकै यहाँ हिँडिगएको, पानी छुटाउन आँटेको जस्तो भइरहन्छ, फेरि बिजोक हुन्छ। चार पनि बज्न आँटिसक्यो, नानीहरू पनि स्कुलबाट उता माथि भान्जी मेरो छोरा आउने बेला भइसक्यो। अनि त्यही भएर चाहिँ खाने बित्तिकै हिँडिगएको बिदाबानी मागेर, अनि भिडियो चाहिँ बाटोबाट अनि स्टार्ट गरेको। फेरि हाम्रो यहाँ छ प्रसाद लगेर हिँडेको। अब चाहिँ यत्तिको दिन चाहिँ शीतल चाहिँ राम्रै हो, तर पानी पो चुला चुला जस्तो छ, अनि पानी पऱ्यो भने त बिजोक हुन्छ बाटोमा। अनि यस्तो छ यहाँतिर चाहिँ, त्यही भएर हतार हतार हामी चाहिँ हिँडिगएको। बात जुठो सुठो छ मुखतिर पनि हो, त्यो हेरेको छैन।
त्यहाँसम्म।
शीतल चाहिँ शीतल भइरहेछ। आधी घन्टा 20 मिनट 25 मिनट जस्तो परेन भने त घर पुगिहालिन्छ। अझ जाँदा त ओह्रालो छ नि त, छिटै पुगिन्छ। ल साथीहरू, अब आउँदाखेरि सबै मैले हजुरहरूलाई देखाइसकेको छु बाटोहरू पनि सबै। अब घर पुगेपछि मात्र भेट्नुपर्छ। ल साथीहरू, पानी चाहिँ यत्रो ठुलो पऱ्यो घर आइसक्ने बित्तिकै। हामी चाहिँ अनि पानी पर्छ भनेर छिटो छिटो आएको नि त माथिबाट, अनि आएर एकछिन बस्ने बित्तिकै धमाकादार पानी पऱ्यो, शीतल भयो शीतल। यतिखेर ट्र्याक्टर पनि आइगयो फेरि। पानी हेर्नु। ओ
उहाँको दोकानको काम होला यो भिड हो।
ल, अब पानी त चाहिएको हो मकैको लागि, राम्रै भयो, मजाले पानी आइरहेछ।
मकैको लागि त चाहिरहेको छैन, सागलाई चाहिँ चाहियो। मकैलाई पानी धेर भयो भने चिम्सिन्छ,
अनि म त यहाँनिर माथि घरमै छु, फुलचुङको मामकोमा होइन।
मकै त पानी धेर भयो भने चिम्सिन्छ।
अनि यहाँनिर नै बसिरहेको, यहाँ फुलचुङले खाँदैछ अन्डा। ओ पानी त आमामामामा। ल साथीहरू, म चाहिँ माथि घरबाट नि अघि आइसकेको। अनि आज चाहिँ त्यहीँदेखिको पानी परेको, अनि त्यत्तिकै पानी परेको पऱ्यो गरेर रात पनि पुरै पर्यो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ 8 बजिसकेको छ। अनि फुलचुङ्गे पनि सुत्यो आज चाहिँ बेलामै। अनि त्यही भएर चाहिँ म पनि अब खानासाना खाएर फ्रेस भएर भिडियो एडिट गर्नुपर्ने हुन्छ। त्यही भएर अब आजको भिडियो चाहिँ अब यहीँ इन्ड गर्नुपर्ने हुन्छ। जस आज चाहिँ नि पूजामा गयो, पूजाको भ्लग मात्र छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि फुल भिडियो हेरेर पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।